24 घण्टा यिनीहरूको स्ट्यान्ड छैन। राजनीतिक दल सत्तामा पुगेका जम्मा 32 सिट लिएर म अरू 28-30 दिन बस्छु भनेर तपाईँ भन्नुहुन्छ भने त्यो चाहिँ तपाईँले त्यसभित्र गरेका जे जे बदमासीहरू छन् तिनीहरूलाई छुपाउने समय खोज्या मात्रै हो। चाहिँ राजनीतिक नैतिकताको कुरा हो। तिम्रो घरमा भाँडा मोल्नलाई मैले कर तिर्या हो, कति गम्भीर अपराधी होला। यो संविधानले चलाउँछ राज्य भने तपाईँले जे जे भन्यो त्यही त्यही मान्ने हो भने त विचारको शून्यता भइगयो नि, निरङ्कुशता पो हुन्छ त। 17,000 मारेका मान्छेलाई अहिलेसम्म राहत दिनु, करोडौँ अर्बौँ रुपियाँ जनयुद्धका लडाकुको नाउँमा बाँड्ने तपाईँ गर्नुपर्छ कुरा जनयुद्ध। प्रधानमन्त्रीलाई विश्वासको मत नदिँदाखेरि होइन म त ठुलो पार्टीको हैसियतले 76-2 को सरकार यो 76-3 हिसाबले म नेपाली काङ्ग्रेस प्रधानमन्त्री हुन्छु भन्छ नि त। भन्न सक्ने अवस्थाको विद्यमानता अझै छ। नेकपा एमाले सबैभन्दा ठुलो सत्ता घटक दलले छोडिसकेपछि सरकारको बहुमत त प्राविधिक रूपले देखाउन पो बाँकी छ त, राजनीतिक, कानुनी र संवैधानिक रूपले त सिद्धिसक्यो नि त। वर्तमान सरकारको विकल्पमा आफ्नो गठबन्धन गरे भन्ने बित्तिकै तपाईँले स्वतः मार्ग प्रशस्त गर्दा के हुन्थ्यो? संविधानको धारा 100 को 2 प्रधानमन्त्रीलाई समर्थन गर्ने राजनीतिक दलले आफ्नो समर्थन फिर्ता लिएमा प्रधानमन्त्रीले प्रतिनिधि सभामा 30 दिनभित्र विश्वासको मत लिनुपर्छ।
प्रचण्डले चाहिँ हामी चाहिँ हेरेर बस्दैनौँ भनेर प्रतिक्रिया दिइसक्यो।
सर्वहाराको अधिनायकवाद भनेर गर्नुभयो होइन। संसदीय प्रजातन्त्रमा खसीको टाउको देखाएर कुकुरको मासु खाने थलो भनेर कतिवटा कुकुरका मासु खानु भएको छ। यो केपी शर्मा ओली भनेको चिनिया गोटी हो र यो पल्टुराम हो। काङ्ग्रेस चाहिँ भारतको पिछलग्गु हो भने चाहिँ हाम्रो देशको सरकार बन्दामा यिनीहरू त्यो इन्डियनहरूको कत्रो ठुलो दबदबा रहेछ भन्ने कुरा पनि हामीले बुझ्नु पर्यो।
वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा चाहिँ वरिष्ठ अधिवक्ता विष्णु भट्टराईजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद।
एमालेका मन्त्रीहरूले सामूहिक राजीनामा दिए। त्यस बखतमा प्रधानमन्त्री प्रचण्डले धेरै ठुलो प्रतिक्रिया दिएनन् अरे, केही पनि प्रतिक्रिया दिएनन् अरे, तर एउटा गीत गाए अरे, त्यो समाचारहरूमा आइरहेछ, गलत मान्छेलाई माया गर्दाको परिणाम भन्ने भावको एउटा गीत चाहिँ गाएछन् उनले। यसलाई कसरी हेर्नुभयो?
अब
केपी ओलीलाई माया गर्दाको परिणाम पाएँ भनेर सुनाए अरे उनले गीत।
यो उहाँहरूको बोली वचन व्यवहारको कुनै ठेगान टुङ्गो छैन। आजभन्दा 4 महिना अगाडि फागुन 11 गते जस्तो लाग्छ, तपाईँले सरकार बनाउँदाखेरि अब हामीहरूले सबै साम्यवादी विचारधाराका राजनीतिक दलहरू मिलेर, ठुला राजनीतिक दल मिलेर, साम्यवादी विचारधाराका ठुला दल त एमाले माओवादी नै हुन्, यसकारणले अब हामी हाम्रो वाञ्छित लक्ष्य गन्तव्यमा पुग्छौँ भनेर भन्नुभएको थियो। अहिले तपाईँले जुन एउटा कसैलाई माया गर्नु एउटा भुल गरेँ मैले, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले भनेर जे भन्नुभएको थियो, तपाईँ आफै नै होइन म सधैँ चटक देखाइरहन्छु भने तपाईँलाई पनि कसैले चटक देखाइदियो। तपाईँ आफूले भनेको आफूले गरेको कुरामा अहिले तपाईँलाई चाहिँ त्यो पीडा भयो। हिजो तपाईँसँग गठबन्धन, एमालेसँग गठबन्धन गरेको मान्छे पुस 26 गते पहिलोचोटि पुस 10 गते त प्रधानमन्त्री तपाईँलाई बनाउने त नेकपा एमाले थियो नि। पुस 26 गते पुग्दा पुग्दा तपाईँ नेपाली काङ्ग्रेससँग कसरी पुग्नुभयो? यसकारणले तपाईँ आफूले गरेको क्रियाकर्मको, अब तपाईँहरू त कम्युनिस्ट, यो प्रारब्ध धर्म देउता भन्ने कुरा त मान्नुहुन्न होला, तर प्रारब्धले तपाईँले जे गर्नुभएको थियो हिजो तपाईँले नेकपा एमालेलाई, आज नेकपा एमालेबाट तपाईँले त्यही लिएको। यसलाई कसैलाई भुल गर्नु जिन्दगी भन्ने कुरा पनि भएन। हामी कम्युनिस्टहरूको विचारको यात्रा सधैँ चल्छ भन्ने कुरा त 72 वैशाख, 74 वैशाख 20 गते भएको निर्वाचनमा तपाईँ एमाले माओवादी मिलेर लगभग 2/3 नेकपाको सरकार बन्दाखेरि त तपाईँ कम्युनिस्टहरूले संसदीय प्रजातन्त्रको राजनीति चलाउन सक्नु भएन, अहिले के चलाउन सक्नुहुन्छ? भोलि पनि सक्नु।
अहिले जसरी एमाले कङ्ग्रेस मिलेर एउटा सहमतिको ड्राफ्ट बनिरहेछ, यसमा चाहिँ प्रदेशको समानुपातिक चाहिँ खारेज गर्ने भन्ने सम्मको प्रावधान छ र केन्द्रमा पनि समानुपातिकलाई राष्ट्रिय सभामा ल्याउने सम्म भन्ने कुरा छ। यो कति जायज छ, आवश्यक छ यो जुन निर्वाचन प्रणालीको विषयमा?
अब फेरि पनि यसमा पनि चाहिँ मेरो आक्रोशयुक्त सम्बोधन छ।
यो पार्टी हो भने यो मैले आम सञ्चारमा सुनेसम्म नेपाली काङ्ग्रेसको प्रवक्ता प्रकाश शरण महतले पार्टीमा कार्य सम्पादन समितिको बैठकमा यो कुराको बारेमा जानकारी दिँदा जहाँ प्रधानमन्त्री स्वयं उपस्थित हुनुहुन्छ, के अरे पार्टी अध्यक्ष स्वयं उपस्थित हुनुहुन्छ र केपी शर्मा ओली नेकपा एमालेसँग नेपाली काङ्ग्रेसको सहमति समझदारी पत्रमा सही छाप गर्ने दुवै पात्र त्यहाँ छन्। अहिले पनि तपाईँले त्यो डकुमेन्ट किन कार्य सम्पादनमा प्रस्तुत गर्नु भएन? अहिले पनि हामी पेपर प्रस्तुत गर्न सक्दैनौँ भन्ने कुरा त भन्नुभयो, आम सञ्चारमा आएको छ, रेडियो टेलिभिजन सारा कुरा। अब अहिलेको दुनियाँमा आम सञ्चारबाट विमुख हुने सक्ने त कुरै भएन। जुन डकुमेन्ट तपाईँले हेरेकै छैन त्यसलाई तपाईँ विश्वास गर्नुहुन्छ, त्यो पार्टी हो, त्यो सरकार हो, त्यो तिनीहरूले राज्य चलाउला। तपाईँले के लेखेर ल्याउनु भयो? होइन हामी एमाले र हामी मिल्यौँ भनेर तपाईँ अध्यक्ष आएर पार्टीमा भन्नुभयो, प्रवक्ताले पनि भन्नुभयो, तर के गर्यौँ भन्ने डकुमेन्ट अहिलेसम्म देखाउनु भएको छैन। र तपाईँले डकुमेन्ट पार्टीमा चाहिँ देखाउनु भएको छैन, तर पत्रकारहरूले त यस्तो यस्तो अरे भनेर भन्छन् नि। तपाईँले पार्टीभन्दा पत्रकारलाई पत्यार गरे हो होइन भने के हो त त्यो दस्तावेज? आएको छ अहिले ब्ल्याक एन्ड व्हाइट? आएको छैन। अनि अहिले यो जुन प्रश्न जिज्ञासाको बारेमा हामी कुरा गर्दैछौँ, उहाँहरू तौलिँदै हुनुहुन्छ। समानुपातिकलाई राख्दाखेरि अथवा मधेस प्रदेश राख्दा नराख्दाखेरि अथवा यो आदिवासी जनजाति दलित गलित भन्दा नभन्दाखेरि के होला भन्ने त्यो एउटा सेन्टिमेन्ट ल्याएर मूल रूपमा तपाईँहरू आफ्नो अपराधको पृष्ठभूमिलाई कसरी होस् त्यसलाई छोप्न मात्रै लागेर यी यस्ता राजनीतिक हत्कण्डा गर्दै हुनुहुन्छ। नभएदेखि अहिलेसम्म तपाईँले यो बजेटमा जुन प्रकारको बजेटको दुरुपयोग अपचलन भयो भनेर पुष्पकमल दाहालजीको सरकारले ल्याएको बजेटको आलोचना गर्नुहुन्थ्यो, हामीले यसबाट यो यो कुराहरू यति जनतालाई हित गर्ने कुराको लागि अथवा पार्टीका नाउँमा राखेका यी अनेकन संस्थान प्रतिष्ठानमा लुट गरेका लागि तिनीहरूका लागि कटाएर हामीले नेपाली जनतालाई यो गर्नेछौँ भने, अनि अहिले कानुन संविधानवाला कुरा जे जे तपाईँहरू उठाइराख्नु भएको छ, तपाईँहरू सबै पार्टीका नेता, पार्टीको संसदीय दलको नेता, प्रधानमन्त्री, सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष बसेर अदालतमा आफ्नो आफ्नो पार्टीको बल पुगेका न्यायाधीशहरू राखेर न्याय प्रणाली चलाउनुहुन्छ। त्यसबाट नेपाली जनताले न्याय पाउँछन् भनेर भन्नुभएको छ? एक शब्द बोल्नु भएको छ? हिजो तपाईँहरूले बनाउनु भएको यो संविधान अन्तर्गत बनाउनु भएको तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीजीलाई पनि तपाईँले महाभियोग लगाउनु भयो, पारित गर्न सक्नु भएन। हिजो चोलेन्द्र शमशेरलाई पनि तपाईँले महाभियोग लगाउनु भयो, पारित गर्न सक्नु भएन। अनि संसदीय सुनवाईमा तपाईँ प्रतिनिधि सभा र राष्ट्रिय सभाका मान्य सदस्यहरू भएर संवैधानिक पदमा नियुक्ति गर्नुहुन्छ, संसदीय सुनवाईलाई ओके गर्नुहुन्छ। महाभियोग लगाउँदा चाहिँ प्रतिनिधि सभाका मात्रै सदस्यहरू 25% भएर महाभियोग लगाउनुहुन्छ, दुई तिहाई नभई पास हुँदैन। महाभियोग लगाएपछि काम कार्यवाही गर्न मान्दैन। तपाईँले सरकार राज्य चलाउनु भएको छ, यो संविधानले चलाउँछ राज्य भने। मेरो कुरा मैले आम पत्रकार साथीहरूलाई कति भन्न जाने मलाई थाहा छैन, मलाई लाग्छ श्रोता नेपाली जनताले बुझ्छन् होला। होइन भने तपाईँले राजनीतिक सत्ता र स्वार्थको खेलमा 3 महिनाको लागि हरिकृष्ण कार्कीजीलाई प्रधान न्यायाधीश बनाउनु भएन, अनि तपाईँले 3-3 महिनामा प्रधान न्यायाधीश बनाउने कुरा, भूतपूर्व प्रधान न्यायाधीश निकाल्दै गर्दा, राख्दै गर्दा, बनाउँदै गर्दा त्यो प्रधान न्यायाधीश, भूतपूर्व प्रधान न्यायाधीश भएको मान्छेलाई आजीवन गाडी घोडा भत्ता सुविधा यो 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 सबै कुरा दिने कारण के कारण छ? मेरो देशको सुरक्षाकर्मी तपाईँ अहिले मैले उदाहरणको लागि मात्रै पूर्व प्रधान न्यायाधीश भने, पूर्व प्रधानमन्त्री भन्नुहोस्, गृहमन्त्री भन्नुहोस्, जे सरकारी गाडी सुविधा सेना प्रहरी हलदार लिएर हिँडिरहेका छन्, तिम्रो घरमा भाँडा मोल्नलाई मैले कर तिर्या हो कि त्यो राज्यको सुरक्षा गर्ने निकाय? त्यसमा केही बोल्यौ भने। यसै कारणले गर्दाखेरि यो सबै तपाईँ सत्तामा हुँदा तपाईँले गरेको अपराध, म सत्तामा हुँदा तपाईँले गरेको अपराध निकाल्ने, तपाईँ सत्तामा हुँदा मैले गरेको अपराध निकाल्ने भन्दा यो छेकाछेकवाला कुरा मात्रै हो, यसले केही पनि गर्दैन। र अर्को कुरा मैले धेरैचोटि भनेको छु, राष्ट्रिय स्वतन्त्र पार्टी मलाई व्यक्तिगत रूपले लिनु दिनु आदि इत्यादि केही भन्नु छैन। विचार र अभिव्यक्तिको स्वतन्त्रता, राजनीतिक दल खोल्न पाइन्छ, गरिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक दर्शन के हो? जुन संविधान अन्तर्गत तपाईँ पटक पटक सङ्घीय सरकारमा मन्त्री हुनुभयो, तपाईँले त्यो संविधान अन्तर्गतको प्रदेश अन्तर्गतको निर्वाचनमा भाग किन लिनु भएन? सम्मिलित तपाईँले यो संविधान माने हो कि तपाईँ यो संविधानको विरोधी हो? होइन भनेदेखि तपाईँ जब सङ्घीयताको बारेमा तपाईँ असहमत हुनुहुन्छ भने तपाईँले ल्याएको गणतन्त्रमा सङ्घीयता त अविभाज्य अङ्ग हो नि, के हो त्यो? तपाईँको राजनीतिक दर्शन सिद्धान्त के हो? अब पार्टीको महामन्त्रीलाई कार्यवाही गरे आदि इत्यादि के गरे कसो गरे भन्ने कुरा अहिले यो निकृष्टताको सीमा हुन्छ के? हिजोसम्म पुष्पकमल दाहालजीलाई राजीनामा गर्नका लागि भन्ने भन्ने नेकपा एमालेका मान्छे राजीनामा नगर्ने, अनि नेकपा एमालेका मान्छेले राजीनामा नगरुन्जेल रवि लामिछानेको पार्टी पनि राजीनामा नगर्ने। नेकपा एमाले राजीनामा दिएपछि त अब ऊ प्रचण्डलाई बोकेर हिँड्दिन त भन्यो नि। 24 घन्टा यिनीहरूको स्ट्यान्ड छैन। के हेर्नुहुन्छ तपाईँहरू? हाम्रा राजनीतिक दल सत्तामा पुगेका होइन भने दुईवटा ठुला राजनीतिक दलले वर्तमान सरकारको विकल्पमा आफ्नो गठबन्धन गरे भन्ने बित्तिकै तपाईँले स्वतः मार्ग प्रशस्त गर्दा के हुन्थ्यो? तर नेकपा एमालेका मन्त्रीले राजीनामा दिएपछि मात्रै रासोपा त सरकार छोड्दिन भनेको थियो नि। हिजो अस्ति नै होला तपाईँहरूसँग कुरा गर्दै गर्दा सरकार नछोड्ने भए अहिले किन छोडेको? अनि कसलाई पत्यार गर्ने तपाईँ, कसलाई विश्वास गर्ने? र तपाईँको पार्टीको महामन्त्रीले मुखमा टेप लगाएर, त्यसमा पनि कालो टेप, सेतो टेप होइन, लगाएर जुन प्रकारको जे आम सञ्चारमा बाहिर आयो, तपाईँ कति विधिको शासन, वाक स्वतन्त्रता, विचार र अभिव्यक्तिको स्वतन्त्रता, वाक र प्रकाशन अभिव्यक्तिको स्वतन्त्रता, पार्टीको काम कार्यवाहीलाई यो बैठकलाई आम सञ्चार समक्ष लाइभ गरौँ भन्ने कुरा गर्दा के गरेको थियो? अनि अहिले अब आज पनि नेकपा एमालेसँग निकट रहेको नेकपा एमालेकै सहकारी विभागको प्रमुख भएर काम गरेका मान्छेलाई 8 अर्ब कि कति भ्रष्टाचार गरे बापतमा त फेरि समात्यो। अनि त्यही सहकारी प्रकरणमा कसुरदार भनेर दुनियाँ यत्रो आवाज उठेको मान्छेले चाहिँ पार्टीमा तलमाथि बन्दोबस्त व्यवस्थापन गर्नुपर्छ भन्दा त्यो सचिव मुखमा कालो टेप लगाएर बसिराखेको छ र त्यो पार्टी अगाडि चलिरह्यो। त्यो पनि पार्टी हो
मुकुल ढकालको यो गतिविधिलाई चाहिँ कसरी हेर्नुपर्छ? उनले प्रतिवेदन ल्याए, प्रतिवेदन सार्वजनिक गरे। कतिपयले यो प्रतिवेदन आम सञ्चारमा सार्वजनिक पहिला नै गर्न हुन्थेन, पहिला पार्टीमा छलफल हुन्थ्यो भन्ने राय पनि गरे र पार्टीको केन्द्रीय कमिटी बैठकलाई लाइभ गर्नुपर्छ भन्दाखेरि पार्टीका बहुमत सदस्यले इन्कार गरे र उनले चाहिँ त्यसको विरोधमा पट्टी, कालो पट्टी बाँधे, टेप बाँधे। यो चाहिँ एउटा महामन्त्रीलाई सुहाउने कुरा हो, पार्टी बैठकमा कालो टेप बाँधेर, किनकि त्यहाँ त लोकतन्त्र हो, बहुमतले कुनै कुरा अयोग्य ठहर गरेपछि त फेरि फरक मत राख्न मिल्छ।
होइन? तपाईँले फरक मत राख्न मिल्छ, जहाँ फरक मत राख्न मिल्दैन त्यहाँ प्रजातन्त्र हुन्छ। तपाईँले दाहिने घुम दाहिने घुम, देब्रे घुम देब्रे घुम भन्यो भने तपाईँले होइन म स्थिर भएर बस्छु भनेर मान्नु भएन भने त्यो तपाईँको विचारको अभिव्यक्तिको स्वतन्त्रता हो कि त्यो पार्टीको अनुशासनहीन काम हो? त्यसैले जहाँ विचारलाई यहाँ अहिले प्रतिगामी भन्छन् कि, अब तपाईँहरू पनि धेरै सुन्नुहुन्छ होला, खास गरेर माओवादी कम्युनिस्ट प्रतिगामी भनेकै तपाईँ पूर्व हिँड्नुभयो म पश्चिम हिँडेँ, तपाईँको प्रतिकूल म हिँडेँ भने। अनि त्यो कम्युनिस्टहरूको राज्य व्यवस्थामा प्रतिगमन गर्न पाइन्छ?
सी जिनपिङले भने भन्दा त्यो पार्टीमा बसेर तपाईँ उसले भने भन्दा प्रतिकूल जान पाउनुहुन्छ? त्यसैले प्रतिगमन भनेको प्रजातन्त्र हो। तपाईँले भन्नुहुन्छ होइन यो कालो छ, म भन्छु कसरी हुन्छ यो सेतो छ, होइन तँ कालो भन्ने म सेतो भन्ने, जनतालाई सुन्न दिउँ। त्यसैले जहाँ विचारको द्वन्द्व हुन्छ त्यो विचारको द्वन्द्वलाई तपाईँ प्रतिगमन भन्ने, तपाईँले जे जे भन्यो त्यही त्यही मान्ने हो भने त विचारको शून्यता भइगयो नि, निरङ्कुशता पो हुन्छ त। यस कारणले गर्दाखेरि जुनसुकै राजनीतिक पार्टीमा फरक धारणा दृष्टिकोण राख्न पाइन्छ। जहाँसम्म पार्टीले पठाएको थियो पार्टीमा त्यो कुरा नराखिकन सार्वजनिक गर्ने, आम सञ्चारमा लिने कुरा, त्यो चाहिँ पार्टी अनुशासनभित्रको कुरा होइन। किनभने पार्टीले मलाई पठाएछ, मलाई पार्टीको महामन्त्रीको हैसियतले एकछिनलाई मान्नुहोस्, मेरो पार्टीसँग निकट रहेका साथीहरूले, गाउँ जिल्लाका साथीहरूले होइन हाम्रो पार्टीको यो यो गल्ती भयो, हामीले यसो यसो गर्नुपर्छ भने होला। कति आम जनताले हाम्रो पार्टीको गतिविधिलाई तपाईँहरूले यो यो कुरा सच्याउनु भयो भने यो राम्रो कुरा हुन्छ। हिजो नो not again भन्ने आज यस you're again भनेर 10 चोटि मन्त्री खान गएको होइन। तपाईँ चुनाव लड्दा नो not again, यो अब यिनीहरू हुनु हुँदैन भन्ने, अहिले तिनीहरू नै नभइकन त्यसको पुच्छर नलाइकन मलाई नहुने भन्ने त्यो कुरा जे भइराखेको छ त्यसलाई पार्टीभित्र छलफल गरेर सार्वजनिक गर्नु पर्थ्यो। त्यो चाहिँ अनुशासनभन्दा बाहिरकै कुरा हो। र एकछिनलाई मान्नुहोस्, म कानुन व्यवसायी, म कसैको वकिल हुँ भने मैले टुँडी खेलमा बहस गर्ने होइन नि, पहिले अदालतमा बहस गर्ने हो। म जित्छु होला, हार्छु होला, अदालतले केही आदेश गर्छ होला, केही भन्छ होला, अनि नै मैले भन्नु पर्यो बाहिर, होइन अदालतले त यो गर्यो यस्तो गर्यो कोनि के। अहिले यही रवि लामिछानेकै पनि त मुद्दा चलिराखेको छ नि। त्यसैले अदालतमा मुद्दा चलिराखेको छ भनेदेखि त्यो अदालतबाट केही आदेश परमादेश आएपछि त्यो मुद्दासँग सम्बन्धित मान्छेले आम जनतालाई बोल्नु एउटा कुरा हो, तर अदालतको निर्णयलाई नै अदालतको काम कारबाहीलाई नै प्रभावित गर्ने गरी त बाहिर बोल्नु त भएन नि। त्यो त्यति कुराको लागि त त्यो आपत्तिजनक कुरा हो, पार्टी अनुशासनमा बस्नुपर्छ। तर पार्टीका गतिविधिहरू सार्वजनिक गरौँ, लाइभ गरौँ भन्दैमा कारवाही गर्ने कुरा पनि फेरि त्यत्तिकै अशोभनीय कुरा हो।
केन्द्रीय कमिटीका कुराहरू कतिपय गोप्य कुराहरू पनि हुन्छ, यो सम्भव छ कुनै पनि पार्टीको केन्द्रीय कमिटीको बैठक चाहिँ कतिपय रणनैतिक कुराहरू हुन्छ, लाइभ गर्न यो विषय सम्भव छ?
अब फेरि एउटा कुरा तपाईँहरूको जानकारीमा रहोस्, हाम्रो यो अनुसन्धान छानबिन ऐन आयोग अथवा जे जे बन्छन् नि, त्यसले के व्यवस्था गर्छ भने राज्यको सुरक्षा परराष्ट्र नीतिसँग सम्बन्धित बाहेक सरकारले गरेका सबै छानबिनहरू सार्वजनिक गर्नुपर्छ। त्यसैले यो पार्टीको स्ट्राटेजिक कुरा हो भन्ने कुरा चाहिँ तपाईँले त्यसो त नाङ्गो हुँदा मान्छे यस्तो हुन्छ भन्ने सबैलाई थाहा छ नि, लुगा त लगाइन्छ त, नाङ्गै हिँडे हुन्छ नि। यसैले पार्टीले निदो गर्नु पर्यो, यो कुराहरू अहिले आम सञ्चारमा उसको कुरा छैन। एकछिनलाई मान्नुहोस्, अहिले त्यो पार्टीको सभापतिकै बारेमा यति विवाद चलिराखेको छ, अमुक ठाउँमा हाम्रो अध्यक्षलाई यो मितिमा यति यति भ्रष्टाचार गरेको भनेर यो कुरा भएछ नि भन्ने कुरा भयो भने अब अहिले त्यो सार्वजनिक नगर्नुहोस्। अदालतमा कुनै के छानबिन छ अथवा संसदीय छानबिन कमिटी छ, भोलि त्यहाँ बयान गर्नु पर्ला, जवाब गर्नु पर्ला। तर आम जनता समक्ष जाँदाखेरि यति कुरा हामीले थाहा पायौँ, धन्यवाद जनताले हामीलाई यसरी मार्गनिर्देश गरे, अथवा हामी आम शुभेच्छुक जनतालाई भन्छौँ यो कुरामा पार्टीको बारेमा भ्रम रहेछ भन्ने कुरा देखाउन तपाईँले सार्वजनिक गर्न के आपत्ति भयो? त्यसैले हिसाब गर्नु पर्यो कि यो टोपी लाउने ठाउँमा कट्टु र कट्टु लाउने ठाउँमा टोपी चाहिँ हुँदैन, तर कट्टु र टोपी दुइटै चाहिन चाहिँ चाहिन्छ के।
प्रचण्डले चाहिँ एमाले काङ्ग्रेसको यो गठबन्धन चाहिँ गणतन्त्र बाहेक अरू सबै 46 सालको ल्याउन खोजे, समावेशिता समानुपातिकता हटाउन खोजे, देशलाई फेरि पछाडि घुचाड्न खोजे, हामी चाहिँ हेरेर बस्दैनौँ भनेर प्रतिक्रिया दिइसक्यो।
अब 47 सालको संविधान के कारणले गर्दा असफल भयो, के कारणले गर्दाखेरि दिल्लीमा 12 बुँदे समझदारी नगरुन्जेल नेपालको संविधान 2047 त गएन त। अनि तपाईँले जनआन्दोलन नै कसको बलमा गर्नुभयो?
नेपाली जनताले तपाईँलाई धर्मनिरपेक्ष भने, तपाईँ आफै किरियापुत्री बसेको अर्घाखाँचीको समथिङ के अधिकार बाहुनलाई तपाईँले गाई काटेर मुखमा मासु कोच्याएर आएर त्यो मासु कोच्याएको 15-16 वर्ष पुगेपछि भारतको उज्जैन गएर गेरुवा वस्त्र लाउनु भयो होइन? अनि भारतमा गएर तपाईँ म भारतीय हिन्दूहरूको दिल दुखाउन चाहन्न थिएँ भनेको मान्छे अनि नेपालका हिन्दूहरूबारे तपाईँले के के कुरा गर्नु? तपाईँ यो बारेमा कति गम्भीर अपराधी होला। अनि तपाईँ कम्युनिस्टहरू पशुपतिमा सुनको जलहरी चढाउने, तपाईँ कम्युनिस्ट अहिले संसारमा 12वटा मुलुकहरू बुद्धिस्ट राष्ट्र छन्, जसमध्ये श्रीलङ्का पनि एउटा हो। अनि सिँगै भगवान बुद्ध जन्मेको देशलाई धर्मनिरपेक्ष बनाएर अनि संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसलाई ल्याएर लुम्बिनीमा प्रार्थना गराउने, शान्तिको प्रार्थना गराउने अनि बुद्ध जन्मेको देश चाहिँ धर्मनिरपेक्ष बनाउने तपाईँ जस्ता अपराधी कसुरदारवाला मान्छेहरूलाई यो कसुर तपाईँले एन्टोनियो गुटेरेसलाई ल्याएर लुम्बिनीमा प्रणाम दर्शन त गराउनु भयो शान्तिका लागि, पशुपतिनाथ त छिराउन सक्नु भएन नि त। त्यहाँ त हिन्दू बाहेक अरूलाई त प्रवेश निषेध छ त। के गर्नुभयो सरकार, के चलाउनु भयो? अनि 47 सालको संविधानले राजा राष्ट्रिय एकताको प्रतीक संवैधानिक राज संस्था भनेको थियो। दुईटा उदाहरण म तपाईँलाई दिउँ। विद्यादेवी भण्डारीजी जब राष्ट्रपति हुनुहुन्थ्यो र यो नागरिकता विधेयक दुई दुई तीन तीन चोटि पठाउँदा उहाँले प्रमाणीकरण गर्नु भएन। तपाईँ पुष्पकमल दाहालजी, तपाईँ शेरबहादुर देउवाजी होइन, विद्यादेवी भण्डारीजी त राष्ट्रपति होइन, एमालेको पो राष्ट्रपति हुनुभयो भने। अनि त्यसदेखि पछाडि जब रामचन्द्र पौडेल राष्ट्रपति हुनुभयो, विद्यादेवीजीले प्रमाणीकरण नगरेको त्यो विधेयक राष्ट्रपति विद्यादेवी भण्डारी भनेर प्रिन्ट गरेको कुरालाई तलतिर रामचन्द्र पौडेल लेखेर सही गरेर तपाईँ जेठ 17 गते भारत जानुभएको हो नि सुरुमा। अनि यो अहिलेको वर्तमान संसदको महासचिव पद्मप्रसाद पाण्डेलाई अनुमोदन दिन त रामचन्द्र पौडेलजीले महिनौ लगाउनु भयो। त्यतिखेर फेरि एमाले त भन्यो नि, कोशी प्रदेशमा सरकार परिवर्तन गर्ने कुरामा काङ्ग्रेसलाई सहयोग गर्ने कुरामा त रामचन्द्र पौडेलले त शेखर कोइरालालाई फोन गरेर पार्टीको निर्देशन मान्नुपर्छ त भने नि। त्यतिखेर केपी शर्मा ओलीले के भन्नुभयो, रामचन्द्र पौडेल त कहाँ राष्ट्रपति भयो र, यो त नेपाली काङ्ग्रेसको कार्यकर्ता भयो भने। त्यसैले मैले भन्छु यो राष्ट्रपति होइन दलपति हो, तपाईँहरूले भनेर प्रमाणित भएका दलपति। अब 47को संविधानले राष्ट्रिय एकताको प्रतीकको रूपमा, अखण्डताको प्रतीकको रूपमा राज संस्था मानेको थियो भने अहिले के गर्नु? यसैले 47को संविधान ल्याउन खोज्यो भने 47को संविधानको दुर्गुण चाहिँ के हो भन्नुहोस् न। र त्यो 47को संविधानलाई हामीले मानेको भएदेखि त्यसले नेपाल र नेपाली जनताको लागि के अहित गरेको थियो? तपाईँले 17,000 मारेका मान्छेलाई अहिलेसम्म राहत दिनुभयो? यस कारणले गर्दाखेरि 47को संविधान आएर विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई पनि हनन गर्दैन, राष्ट्रिय एकता अखण्डताको उसलाई पनि हनन गर्दैन, हाम्रो विश्वव्यापी पहिचान हिन्दू राष्ट्रको पहिचानलाई पनि हानि गर्दैन। कि भयो भने
प्रधानमन्त्री प्रचण्डले चाहिँ हामीले जनयुद्ध लड्दिएको कारणले यो समावेशिता सङ्घीयता आएको, अब यो नै जान खोज्यो भनिरहँदाखेरि यो फाल्न सक्ने एमाले काङ्ग्रेसमा त्यो तागत देख्नुहुन्छ?
फेरि पनि मलाई चाहिँ मैले हुन त अब धेरैचोटि आम सञ्चारमा भनिरहनुपर्छ सोद्धाखेरि, तपाईँले फागुन 1 गते जनयुद्ध दिवसको बिदा दिएको हो तपाईँ प्रधानमन्त्रीले अथवा नेपाल सरकारले, तपाईँले नेतृत्व गरेको सरकारले त्यो जनयुद्ध दिवस संवैधानिक पनि छैन, कानुनी पनि छैन, सांस्कृतिक पनि छैन, परम्परागत चलीदेखि आएको पनि होइन भनेर जनयुद्ध दिवस खारेज गर्ने सर्वोच्च अदालत होइन। त्यतिखेर तपाईँको गणतन्त्र के भयो, सङ्घीयता के भयो? त्यति मात्रै होइन, यिनै पुष्पकमल दाहालको सरकारमा बसेको नेपाली काङ्ग्रेसको उप प्रधानमन्त्री पूर्णबहादुर खड्काले काङ्ग्रेसको महासमितिको बैठकमा जनयुद्ध भनेको यो युद्ध अपराध हो, यो नेपाली जनताको जनयुद्ध होइन भन्या होइन। त्यसै गरेर अहिलेको बजेटमा 17,000 मार्ने नेपाली जनता जो पीडित छन् उनीहरूले अहिलेसम्म सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन अन्तर्गत कुनै राहत नपाउने तपाईँ प्रचण्ड र बाबुराम भट्टराई लगायतका 60,000 उजुरी छन् त्यहाँ। तपाईँ प्रधानमन्त्री भएर मैले कर तिरेको पैसा मेरो आमा बुवा भाइ बहिनी दाजु भाइ भान्जा साला साली घरवाली मार्नेलाई मैले तिरेको कर चाहिँ तपाईँ करोडौँ अर्बौँ रुपियाँ जनयुद्धका लडाकुको नाउँमा बाँड्ने तपाईँ, अनि त्यो जनयुद्ध अनावश्यक कुरा हो भनेर त केपी शर्मा ओलीले त भने त, अहिले यो गठबन्धन तोडिनुभन्दा अगाडि त 10 चोटि भने त तपाईँको जनयुद्ध भाइ यहाँ छ। तपाईँले जनयुद्ध सर्वहाराको अधिनायकवाद भनेर गर्नुभयो होइन, संसदीय प्रजातन्त्रमा खसीको टाउको देखाएर कुकुरको मासु खाने थलो भनेर कतिवटा कुकुरका मासु खानु भएको छ। गर्नुपर्छ कुरा जनयुद्ध।
एमालेका मन्त्रीहरूले सामूहिक राजीनामा बुझाए। प्रधानमन्त्री प्रचण्डले चाहिँ मैले 30 दिनसम्म विश्वासको मत लिने मेरो अधिकार हो, त्यो प्रयोग गर्छु भन्नुभयो भने दुईटा ठुला राजनीतिक दल राष्ट्रपतिकोमा बहुमत लिएर गएर सरकार बनाउन सक्ने के चाहिँ प्रक्रिया चाहिँ यो कसरी अगाडि बढ्छ?
यसमा दुईवटा दलहरूले हामी सरकार बनाउँछौँ भन्ने कुरा भन्दा पनि अहिले सरकारमा सामेल रहेको नेकपा एमाले हामीले सरकारलाई दिएको समर्थन फिर्ता गर्यौँ भनेपछि संविधानको धारा 102 को व्यवस्था के हो भने प्रधानमन्त्रीले नेतृत्व गरेको राजनीतिक दल विभाजन भएमा प्रधानमन्त्रीलाई समर्थन गर्ने राजनीतिक दलले आफ्नो समर्थन फिर्ता लिएमा प्रधानमन्त्रीले प्रतिनिधि सभामा 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। अब अहिले सरकारबाट नेकपा एमाले फिर्ता चाहिँ भयो, तर नेकपा एमाले राष्ट्रपतिलाई गएर त भन्नु पर्यो नि त हामीले यो फिर्ता लियौँ भनेर। फिर्ता लिएपछि अनि राष्ट्रपतिजीले भन्नुहुन्छ अब तपाईँलाई समर्थन गरेको दलले तपाईँलाई समर्थन फिर्ता लियो, अब तपाईँ विश्वासको मत लिनुहोस् भनेपछि 30 दिनको त्यो समय हो, स्वाभाविक समय हो। तर अब समर्थन गरेको दलले पनि समर्थन फिर्ता लियो, अर्को आफ्नो बहुमत पुग्ने अवस्थाको विद्यमानता पनि छैन र अर्को 76-3 बमोजिम यो हेर्नुहोस् है हरेक हुन सक्छ। काङ्ग्रेस र एमाले भएर अहिले सरकारको विपक्षमा गठबन्धन बनाउने कुरा त गरे, तर प्रधानमन्त्रीले राजीनामा नदिएर म विश्वासको मत लिन्छु भनेर संसदमा विश्वासको मत लिने प्रस्ताव राख्दा विश्वासको मत त प्रधानमन्त्रीले पाउनुहुन्न, तर प्रधानमन्त्रीलाई विश्वासको मत नदिँदाखेरि होइन म त ठुलो पार्टीको हैसियतले 76-2 को सरकार यो 76-3 हिसाबले म नेपाली काङ्ग्रेस प्रधानमन्त्री हुन्छु भन्छ नि त। भन्न सक्ने अवस्थाको विद्यमानता अझै छ। यसै कारण मैले तपाईँलाई सुरुमै भने उनीहरूको बिचमा के सम्झौता भयो त्यो दस्तावेज किन नदेखाएको र सम्झौता भयो रे भएको कुरा 26 गते प्रतिनिधि सभाको बैठक बस्दाखेरि नेपाली काङ्ग्रेसले मानेन, म अब लार्जेस्ट पार्टी गभर्मेन्ट बनाउँछु भन्यो भने के गर्नुहुन्छ भन्न सक्छ। तर होइन हामीले सही छाप गरेका छौँ, this and that तलमाथि जे जे गरेका छौँ भन्ने कुरा जे भन्नुहुन्छ त्यसमा वचनबद्ध रहनुभयो भने 76-2 कै सरकार हुन्छ, होइन भनेदेखि 76-3 को हुन्छ। र हिजो नेकपा एमालेको मान्य सदस्यहरूले राजीनामा नगरुन्जेल त लामिछाने पनि राजीनामा गर्दिन भन्दै थियो नि।
अब रवि लामिछानेले राजीनामा, रवि लामिछानेको पार्टीका मन्त्रीहरूले राजीनामा गर्न सक्ने सम्भावना कति देख्नुहुन्छ?
होइन, उनीहरूले गर्छौँ हामी भनेर आए, हिजो टाइम पुगेन, अब आज हामी गर्छौँ भनेर जे भनिरहेका छन्, अब नेकपा एमाले सबैभन्दा ठुलो सत्ता घटक दलले छोडिसकेपछि सरकारको बहुमत त प्राविधिक रूपले देखाउन पो बाँकी छ त, राजनीतिक, कानुनी र संवैधानिक रूपले त सिद्धिसक्यो नि त। प्राविधिक कुराहरू पुरा गर्ने मात्रै हो। त्यो कुरा देखेर उनीहरूले राजीनामा गर्छन्, गरेनन् भने अरू बेइज्जती हुन्छ।
प्रधानमन्त्रीले 30 दिनसम्म होल्ड गर्नु होला या मार्ग प्रशस्त गर्नु होला, के लाग्छ तपाईँलाई?
अब यसमा मलाई लाग्छ केही त्यो तलमाथिका भ्रष्टाचारका के के उनीहरूले गरेका कसुर अपराधका फाइल कागजहरू लुकाउने छिपाउने आफ्नालाई के के बाँड्न साँड्न खोजेका थिए होला, ती च्याचुत गर्ने कुरालाई केही समय लाग्ने होला। तर के भने अब यसरी सबैभन्दा ठुलो दलले यो सिधै दिइसकेपछि जम्मा 32 सिट लिएर म अरू 28-30 दिन बस्छु भनेर तपाईँ भन्नुहुन्छ भने त्यो चाहिँ तपाईँले त्यसभित्र गरेका जे जे बदमासीहरू छन् तिनीहरूलाई छुपाउने समय खोज्या मात्रै हो।
कतिपयले प्रचण्ड प्रधानमन्त्रीले चाहिँ ओलीलाई होइन देउवालाई प्रधानमन्त्री बनाउन चाहन्छन्, त्यही भएर उनले राजीनामा दिँदैनन्, होल्ड गर्छन् र ठुलो दलको हिसाबले देउवा प्रधानमन्त्री बन्छन् भन्ने कुरा पनि आइरहेछ। त्यो सम्भावना कति देख्नुहुन्छ?
मैले भनिसकेँ त, मैले भनिसकेँ,
कङ्ग्रेसले त्यो अन्डरस्ट्यान्डिङ जुन छ एमाले कङ्ग्रेसको, त्यसबाट ब्याक हुन सक्ने सम्भावना कति देख्नुहुन्छ नेपालको राजनीतिलाई हेर्दा?
अब मैले अघि नै तपाईँलाई भनिसकेँ यो यस विषयमा। उनीहरूको बिचमा के सम्झौता भयो अहिलेसम्म सार्वजनिक गर्दैनन्। तर के हो भने नेकपा एमालेका मन्त्रीहरूले राजीनामा गरिसकेपछि जे बाहिर बजारमा आयो त्यो कुरा सत्य हो भन्ने अनुमान गर्नुपर्ने हुन्छ। केपी शर्मा ओली र शेरबहादुर देउवा जे सही गरेका छन्, 30 दिन पुगेपछि म त्यो मान्दिनँ, म त अब लार्जेस्ट पार्टी, म प्रधानमन्त्री हुने, तँलाई किन बाटो दिने भनेर भन्यो भने अब त्यसलाई मुद्दा हाल्न जानुहुन्छ भनेदेखि वर्ष दिन मुद्दा टुङ्गिँदैन। त्यो चाहिँ राजनीतिक नैतिकताको कुरा हो त्यो।
तपाईँलाई
तर त्यो अहिले नै भइहाल्न सक्ने र फेरि हिजै टाइम्स अफ इन्डिया त अस्ति नै यो नवभारत टाइम्सले लेखिसक्यो, यो केपी शर्मा ओली भनेको चिनिया गोटी हो र यो पल्टुराम हो। यो अहिले यता पनि पल्टुराम, अस्ति यता पल्टुराम, अहिले उता पल्टुराम भनेर भनिसक्यो। र भारत चाहिँ के अरे काङ्ग्रेस चाहिँ भारतको पिछलग्गु हो भनेपछि हाम्रो देशको सरकार बन्दामा यिनीहरू त्यो इन्डियनहरूको कत्रो ठुलो दबदबा रहेछ भन्ने कुरा पनि हामीले बुझ्नु पर्यो। र यसमा बीआरआई लागू गर्ने र एमसीसी लागू गर्ने कुरा छन्। बीआरआईमा ऋण लिनु हुँदैन भन्ने काङ्ग्रेस होइन, सफ्ट लोन लिए त हुन्छ भन्ने नेकपा एमाले। अनि ऋण लिएर देश डुबाउने कि एमसीसी त बीआरआई त एमसीसीको प्रतिस्पर्धी हो, एउटा अमेरिकन अर्को चाइनिज। त्यसैले त्यो अमेरिकी प्रभुत्ववादले भारतीय प्रभुत्ववादले फेरि काम गर्यो भने 76-3 पनि हुनसक्छ, लार्जेस्ट पार्टी पनि हुनसक्छ। तर अहिलेसम्म हेर्दा हामीले यो सहमति गरेका छौँ भन्ने र पुष्पकमल दाहालजीले फोन गरिसक्नुभयो उहाँलाई, जे आम सञ्चारमा आएको छ हो कि होइन? होइन, अब यो 76-3 को कुरा होइन, यो जे हामी सम्झौता गरेका थियौँ त्यसबाट फरक तलमाथि जाने कुरा हुँदैन भनेर शेरबहादुरले भने भन्ने सार्वजनिक आएको छ। यस कारणले गर्दा मलाई लाग्छ अहिले 76-3 मा गइहाल्दैन।
महत्त्वपूर्ण समय र विचारलाई।